तपाईंका आमा, तपाईंका दिदीबहिनीहरू, तपाईं उनीहरूलाई वस्तुमा परिणत गर्दै हुनुहुन्छ। तपाईंले यसको विरोध गर्नुपर्छ। मैले यस्ता सयौं मानिसहरू भेटेको छु, उनीहरू यस हदसम्म विकृत भएका छन्। यो नैतिकताबारे होइन, यो मानसिक स्वास्थ्यबारे हो। उनीहरू भन्न थालेका छन्, महिलाहरूले पनि त्यो हेर्न फेसनेबल भएको छ। तपाईँ सबैभन्दा मूर्खतापूर्ण काम गर्दै हुनुहुन्छ। आफ्नी आमाको अनुहार त्यही भएकै महिलामा राखेर हेर्नुहोस्, मलाई लाग्छ तपाईँले कुरा बुझ्नुहुनेछ।
नमस्कार सद्‌गुरु। यस्तो देखिन्छ कि पोर्न हेर्न कसरी बन्द गर्ने भन्ने प्रश्न इन्टरनेटमा सबैभन्दा बढी सोधिने प्रश्नमध्ये एक हो। मेरा केही पूर्व साथीहरू यसको लतमा परेका थिए र उनीहरूको जीवन उथलपुथल भयो। मानिसहरू किन यसको लतमा पर्छन् र उनीहरू कसरी यसबाट सजिलै बाहिर आउन सक्छन्?
हेर्नुहोस्, तपाईँले बुझ्नुपर्छ, पोर्नोग्राफी भनेको यौनिकता होइन, यो एक प्रकारको बिमारी हो जसलाई तपाईँ विकसित गर्दै हुनुहुन्छ। जब म बिमारी भन्छु, यौनिकता बिमारी होइन, यो हाम्रो बनावटको एक अंश हो। हामी यहाँ त्यसैको कारणले छौँ, हामी त्यसका लागि यहाँ छैनौँ, हामी यहाँ त्यसको कारणले छौँ। हामी यसैबाट जन्मिएका हौँ। त प्रश्न सही वा गलत भन्ने होइन, यो बस यस्तो हो। अन्य हरेक प्राणीहरूको लागि प्रकृतिले उनीहरूको यौनिकतालाई नियन्त्रण गर्छ, किनभने उनीहरूको यौनिकता निश्चित मौसममा मात्र सक्रिय हुन्छ। बाँकी समयमा उनीहरूलाई थाहा पनि हुँदैन को पुरुष को महिला। हेलो, त्यसैले प्रकृतिले उनीहरूलाई नियन्त्रण गर्छ। तपाईँलाई के लाग्छ, प्रकृतिले तपाईँबाट त्यो नियन्त्रण किन हटायो? किनभने यसले विश्वास गर्यो तपाईँसँग अलि बढी दिमाग छ, तर तपाईँ त्यो नभएको प्रमाणित गर्ने कोसिस गर्दै हुनुहुन्छ। हो, किनभने सानो छँदा तपाईँ ती कुराहरू हेर्दाखेरि तपाईँको दिमागमा केही आउने थिएन। त यस क्रममा म त भन्छु कि महिलाहरूको यस्ता कुराहरू रोक्नमा निकै धेरै जिम्मेवारी र आवश्यकता छ, किनकि यसबारे कसैले केही भनिरहेको छैनन् र अहिले उनीहरूले भन्न थालेका छन् महिलाहरूले पनि त्यो हेर्नु फेसनेबल भएको छ। कोही भन्दैछन् यो सेक्स एजुकेसन हो। होइन होइन, यो तीमध्ये कुनै पनि कुरा होइन। महिलाहरूले जे जति चुनौती वा सङ्घर्षहरू भोगेर आएका छन्, निश्चित मात्राको शारीरिक स्वतन्त्रता तपाईँ कहाँ आएको छ। तपाईँ त्यसलाई पोर्नोग्राफीसँगै फाल्दै हुनुहुन्छ। यसको मतलब तपाईँ यसै पनि एक वस्तु मात्र हो, ठिक छ? यदि तपाईँ एक जीव बन्न चाहनुहुन्छ भने तपाईँले यसको विरोध गर्नुपर्छ। सडकमा गएर होइन, जहाँसुकै तपाईँ यसलाई देख्नुहुन्छ तपाईँले त्यहीँ रोक्नुपर्छ। तपाईँले बुझ्नुपर्छ यो कसैको खुसी, कसैको मनोरञ्जन, कसैको सुखको विषय होइन। यो महिलालाई वस्तुकरण गर्ने बारेमा हो, तपाईँलाई एक वस्तु बनाउने बारे हो। यदि महिलाहरूले यस कदम उठाएनन् भने त्यति कुरा बुझ्ने क्षमता पुरुषको टाउकोमा अहिलेसम्म आएको छैन, जबसम्म उनीहरू विकसित हुँदैनन्। हो, जबसम्म उनीहरू विकसित हुँदैनन्। र विशेष गरी मैले यस्ता सयौं व्यक्तिहरूलाई भेटेको छु, सानो उमेरमै उनीहरू यस्ता चिजहरूमा फसे र उनीहरू कति विकृत भएका छन् र उनीहरू आफैभित्र कति पीडामा छन्। भोलि आफ्ना वरपरका मानिसहरूसँग सार्थक सम्बन्ध गाँस्नु पर्दा उनीहरू यति विकृत बन्छन् कि म तपाईँहरू सामु यी कुराहरू भन्न पनि चाहन्न। उनीहरूले जुन कुरा मलाई भनेका छन्, उनीहरू कस्तो अवस्थाबाट गुज्रिरहेका छन्, किनभने उनीहरू सानै उमेरमा यस्तो कुराहरूको लतमा परे। त यसबाट छुटकारा कसरी पाउने? तपाईँले यो बुझ्नुपर्छ। मैले अघि भने झैँ प्रकृतिले तपाईँलाई केही किसिमका बन्धनबाट मुक्त गरेको छ, यो सोचका साथ कि तपाईँ एक सचेत जीवन हो र तपाईँले सबै चिज सचेत भएर गर्नुहुन्छ। यसको अर्थ यो थिएन कि तपाईँ हर क्षण त्यही मात्र गरिरहनुहोस्, प्रजनन गतिविधि। त यो मजा लिने बारेमा होइन, यो आनन्दको बारेमा होइन, यो प्रेमको बारेमा होइन, यो बस बाध्यकारी प्रवृत्ति हो।
If you do not understand, compulsiveness is slavery.
बाध्यकारी हुनु भनेको दासता हो भन्ने बुझ्नुहुन्न भने तपाईँलाई के गर्ने? हेलो, तपाईँ बुझ्नुहुन्न कि बाध्यता एक प्रकारको दासता हो र चेतना नै हाम्रो एकमात्र मुक्ति हो। त यसलाई त्याग्ने कुनै आवश्यकता छैन, बस त्यहाँ नजानुहोस्। कुरा यति हो। त्याग्नको लागि के छ? के यो यहाँ भइरहेको छ? होइन, त्यो मेरो दिमागमा भइरहेको छ। हेर्नुहोस्, तपाईँको दिमाग यस्तो छ, तपाईँले यसमा जे छाप्नुहुन्छ त्यही कुरा घट्नेछ।
हो? यो तपाईको दिमागको प्रकृति हो। तपाईले बुझ्नुपर्छ। हरेक प्रविधि, हरेक सुविधा जुन तपाई कहाँ आउँछ, तपाई त्यसलाई आफ्नै विनाशका लागि प्रयोग गर्न चाहनुहुन्छ। ओ सद्‌गुरु, त्यसमा के हानि छ र? हानि यो छ, तपाईका आमाहरू, तपाईका दिदी बहिनीहरू र प्रत्येक महिलाहरू जुन तपाईको वरपर छन्, तपाई उनीहरूलाई वस्तुमा परिणत गर्दै हुनुहुन्छ। मैले यो भनिरहेको छैन कि तपाईहरू सबैजना ब्रह्मचारी बन्नुहोस् र कतै जानुहोस्। होइन, त्यो बस केही व्यक्तिहरूको लागि हो जो त्यसो गर्न सक्षम छन्। तर तपाईले आफ्नो जीवन प्रतिष्ठित ढङ्गले जिउनुपर्छ। यसमा प्रतिष्ठा कहाँ छ? पोर्नोग्राफीमा महिलाहरूको लागि प्रतिष्ठा कहाँ छ? हेलो, प्रतिष्ठा कहाँ छ? त तपाई सोच्नुहुन्छ कि यस ग्रहका आधा जनसङ्ख्यालाई, आधा मानव जनसङ्ख्यालाई प्रतिष्ठाबाट विमुख गरेर तपाई सोच्नुहुन्छ कि तपाईले केही मजा पाउनुहुन्छ? अत्यन्त निन्दनीय विचार। त यो कुनै नैतिकताबारे होइन, यो एक मानसिक बिमारीबारे हो। बुझ्नुभयो? यो मानसिक स्वास्थ्यबारे हो। त यो नैतिकता होइन, तपाई मानसिक रोगी बन्दै हुनुहुन्छ। बस यस कारणले कि तपाई केही घिनलाग्दो कुरा हेर्नुहुन्छ र साथीहरूमाझ हिहिहि गर्नुहुन्छ भने यो नसोच्नुहोस् तपाईले कुनै ठुलो काम गर्नुहुँदैछ। तपाई सबैभन्दा मूर्खतापूर्ण काम गर्दै हुनुहुन्छ। यदि तपाईले मेरो कुरा बुझ्नु भएन भने त्यहाँ जुनसुकै पोर्नोग्राफी चलिरहेको होस्, आफ्नै आमाको अनुहार त्यहाँ भएकी महिलामा राखेर हेर्नुहोस्। मलाई लाग्छ तपाईले कुरा बुझ्नुहुनेछ।